एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म कविराज विशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताको वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
सानीभेरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष टेक बहादुर पुनको घरखेत बाढीले बगाएपछि घरबार विहीन भएका छन्। सानीभेरी गाउँपालिका वडा नम्बर 1 पक्रैयामा रहेको घर र घर वरिपरिको 6 रोपनी जग्गा बाढीले पूर्ण रूपमा क्षति गरेको छ। अविरल वर्षातपछि घर र खेत खहरे बाढीले बगाउँदा वडा अध्यक्ष घरबार विहीन भएका हुन्। गत बिहिबार साँझ 4 बजेतिर परेको अविरल वर्षाको कारण घरभन्दा माथिको खहरे खोलाको बाढीले घरखेत पुरेको हो। आफ्नो घरमा यस्तो विपत्ति आइलाग्दा पनि अध्यक्ष पुन गाउँका अन्य जोखिममा रहेका घर तथा बस्तीहरूमा नियमित रूपमा जाने गरेको बताए। उनले भने, मेरो यस्तो अवस्था छ, राहतका लागि कुरा गर्दा जिल्ला प्रशासनबाट 4000 मात्र पाइन्छ भनेपछि आफू लगायत गाउँका थुप्रै पहिरोको जोखिममा रहेको बस्ती निराश भएको बताए। आर्थिक सहयोग नभए पनि आफ्नो लगायत अन्य जोखिममा रहेका घर बस्तीलाई पहिरो रोकथामका लागि आवश्यक पर्ने तारजाली तथा अन्य सामग्रीको सहयोगको अपेक्षा गरेको उनले बताए। निर्माणाधीन मध्य पहाडी लोकमार्गको मुनिपट्टि रहेको घर र बारीमा मध्य पहाडी लोकमार्गमा खनेको नयाँ माटो र 1 नम्बर वडाले खनेको कृषि सडकको माटो वर्षातले बाढीको रूप लिई घरबारीमा पस्दा यस्तो विपत्ति भएको हो। साबिकको पुर्तिम काँडा गाविसमा पर्ने पक्रैया बस्ती र आसपासको क्षेत्र बाढी पहिरोको उच्च जोखिममा रहेको छ। शनिबार जिल्लाको खप्तरछन्ना गाउँपालिका 6 बयानामा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ भने 2 बालक घाइते भएका छन्। प्रहरीका अनुसार पहिरोमा परी मृत्यु हुनेमा पटला देवलकी स्वास्थ्य स्वयंसेविका महेश्वरी थापा, उनका नाबालक छोरा कृष्ण थापा, सासू उजली थापा र मंगल थापा रहेका छन्। घाइते हुनेमा मृतक महेश्वरी थापाका 4 र 5 वर्षीय छोरा कवि र रिकेश रहेको प्रहरीले जानकारी दिएको छ। पानी परेपछि ओत लाग्न सोही गाउँपालिकाको खलेगाड भन्ने ठाउँको शिव मन्दिर क्षेत्रको चुनढुङ्गा भिरको ओडारमा बसेको अवस्थामा ओडार भत्किएर उक्त घटना भएको हो। काठमाडौँमा दिउँसोको समयमा टिप्पर प्रतिबन्ध लगाएको विरोधमा धादिङका टिप्पर व्यवसायीले 11 बुँदे माग राख्दै राजमार्गमा प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्र टिप्पर चल्न पाउने सरकारको नियम विरुद्ध धादिङका सबै टिप्पर व्यवसायीले विरोध जनाउँदै आन्दोलनमा उत्रेका हुन्। उनीहरूले दुर्घटनाको प्रकृति हेरेर मात्र आफूहरूमाथि कारवाही हुनुपर्ने, अनावश्यक दुःख दिन नहुने, सम्पूर्ण क्रियाकलाप र कागजपत्र ठिक हुँदाहुँदै पनि चालकलाई गाली गर्ने, अनावश्यक चौकीमा थुन्ने कार्य बन्द हुनुपर्ने, सवारी चलाउन आवश्यक कागजपत्र सहज सुलभ छिटो छरितो दिलाउने व्यवस्था गरिनुपर्ने, राति मात्र सवारी चलाउनु पर्ने व्यवस्था गलत र अव्यवहारिक भएकाले तत्काल खारेज हुनुपर्ने लगायतको 11 बुँदे माग राख्दै शुक्रबारदेखि आफ्ना सवारी नचलाएर उनीहरू आन्दोलनमा उत्रेका हुन्।
यति औलो हुन्छ एउटा गाडीको थुत्रो, तर बाइकवालाहरू के गरेर चलाउँछन्, नाकबेली गर्दै आउँछन्, हामीले रोकेर बस्यो भित्र छिर्छन्, गाडी हो रोकिँदैन, बिस्तार बिस्तार गएर बाइचान्स त्यो मान्छे माथि चढ्न पुग्छ गाडी, तर पनि चालकलाई जिउँदै कुट्ने पिट्ने जलाउने काम गर्छ पब्लिकले, तर पनि पुलिस प्रशासन आएर नि हेरेर बस्छ कि हाम्रो ज्यानको सुरक्षा कसले गर्ने, हामीले जानी जानी मारेदैन। आजसम्म हामीले अरूको ज्यान मार्नलाई लाइसेन्स चाहिन्छ भनेको होइन, तर लाइसेन्स हुँदा पनि हामीले कारवाही भोगेका छौँ।
आज यो किन यो हामीले चाहिँ यति चाहिँ हामीले उग्र लियो भने तपाईँको हाम्रो चालक साथीहरू पटक पटक कलङ्कीबाट बल्खुबाट समाएर चाहिँ कलङ्की कालीमाटी चौकीमा लगेर थुनेर चाहिँ तपाईँको कतिपय निक्लेर आएको छ, कतिपय साथी त्यहाँ मेथप भएर राखेको छ। तर त्यो भित्र गएर भेट्नु गयो भने ज्यान मारेको मान्छे आयो, ज्यान मारेलाई भेटाइदे, तर त्यतिसम्मको व्यवहार त गर्न मिलेन नि।
चालक समाज नेपालले धादिङको जिल्ला प्रशासन प्रमुख भागीरथी पाण्डे र प्रहरी प्रमुख डम्बर विक सामु 11 बुँदे माग बुझाएका छन्।
टिप्परले दिउँसोमा दुर्घटना बढाएको भन्दै सरकारले 1 गतेदेखि बेलुकी 8 बजेबाट बिहान 5 बजेसम्म मात्र उपत्यका प्रवेश गर्न पाउने नियम बनाएपछि उनीहरू विभिन्न माग राख्दै आन्दोलित भएका हुन्।
आफ्नो खेतीयोग्य र उर्वर भूमिलाई बाँझै राखेर विदेशिने प्रवृत्ति दिनानुदिन बढिरहेको छ। आफ्नो घरबारीमा सिरु फुलाएर विदेशमा पसिना बगाउनु पर्ने बाध्यता अहिले हामीमाझ रहेको छ। तर रुकुमको पश्चिम भागमा भने निकै छोटो समयमै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइका कार्यक्रमहरू प्रभावकारी बन्दै गएका छन्। जिल्लाको एक नगरपालिका र दुईवटा गाउँपालिकामा यो परियोजना लागू भएको छ। चौरझारी नगरपालिका अन्तर्गत वडा नम्बर 3 देखि वडा नम्बर 14, सानोभेरी गाउँपालिका अन्तर्गत वडा नम्बर 9 र त्रिवेणी गाउँपालिका वडा नम्बर 10 मा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम लागू भएका छन्।
दुई गाउँपालिका र एक नगरपालिकामा 42वटा कृषक समूह मार्फत यो कार्यक्रम सञ्चालन भइरहेको छ। परियोजना इकाइले कृषकहरूलाई लक्षित गरी बिउ उत्पादन, तरकारी खेती, उन्नत प्रविधि प्रदर्शन तथा सचेतनाका लागि स्थलगत तालिम एवं गोष्ठी गर्दै आएको छ। परियोजनाले घुम्ती तालिम योजना तर्जुमा गोष्ठी, सूचीकृत भएका साना सिँचाइ कार्यक्रम समेत सुरु गरेको छ। समूहमा आबद्ध भएका कृषक समूहलाई प्लास्टिक सिटका साथै 50% अनुदानमा बिउ र विषादी पनि प्रदान गर्दै आएको छ।
सूचीकृत भएका कृषक समूह सहकारीलाई लक्षित गरेर हाम्रा चाहिँ विविध बिउ उत्पादन सम्बन्धी तथा तरकारी खेती प्रविधि सम्बन्धी विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालनमा आइरहेको छन्। यसले चाहिँ विभिन्न किसिमका चाहिँ अब तरकारीका बिउ बिजनहरूदेखि लिएर प्रविधि, उन्नत प्रविधि प्रदर्शनका कुराहरूदेखि लिएर कृषकलाई चाहिँ सचेत गराउने जानको लागि आवश्यक चाहिँ विभिन्न किसिमका चाहिँ यो उन्नत प्रविधि सम्बन्धी स्थलगत तालिमहरू जस्ता कार्यक्रमहरू सञ्चालन।
पहिलो पटक प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना कार्यक्रम जिल्लामा लागू भएपछि कृषकहरू समेत उत्साहित भएका छन्। बिउ उत्पादनका लागि प्रचलित रुकुम जिल्लाले राष्ट्रको मागलाई धान्न सक्ने प्रशस्त ठाउँ भएको वरिष्ठ कृषि अधिकृत कृष्ण प्रसाद पौडेलले जानकारी दिए।
रुकुम जिल्ला भनेको हाम्रो बिउ उत्पादनको लागि निकै पहिलोदेखि यो प्रचलित ठाउँ हो र यसले राष्ट्रिय मागलाई चाहिँ धेरै हदसम्म चाहिँ पुरा गरेको अवस्था हो।
कार्यक्रम लागू भएका ठाउँहरूमा उत्पादनलाई व्यवस्थित र बजारीकरण गरी एकीकृत परियोजना लागू गर्दा कृषक समूहलाई सहज हुने उनको विश्वास छ।
महत्त्वपूर्ण बालीहरूको चाहिँ नि विगत वर्षहरूदेखि नै उत्पादन भइरहेको थियो र जुन उत्पादन त भएको छ तर त्यसको चाहिँ नि एउटा बजारीकरणको चाहिँ समस्याले गर्दा कृषकहरूले चाहिँ नि यसको चाहिँ जुन विगतको चाहिँ तुलनामा अहिले एउटा चाहिँ यथेष्ट मात्रामा चाहिँ उहाँले चाहिँ लगानी अनुसारको प्रतिफल अथवा मूल्य नपाउनु भएको अवस्था छ।
परियोजना मार्फत भूमिको वैज्ञानिक उपयोग, कृषि यान्त्रिकरण, पूर्वाधार विकास, गुणस्तर नियन्त्रण तथा खाद्य स्वच्छता स्थापना गर्न र कृषि समूहमा भएका उपलब्धिहरूको बारेमा जानकारी दिन परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यति बेला उपभोक्ताहरू दिन प्रतिदिनको महँगी विदेशी खाद्यान्नमा भर पर्नुपर्ने बेला स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति सफल पार्न परियोजना लागि परेको छ। आर्थिक समृद्धिको पहिलो आधार कृषि भन्ने मूल नाराका साथ नगरपालिका क्षेत्रको सम्भाव्यता अध्ययन गरी कृषि उत्पादनमा व्यवसायीकरण, आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण गरिने लक्ष्य राखिएको छ। सामूहिक तथा सहकारी खेतीलाई प्रोत्साहित गर्न नगरले विशेष अनुदानको व्यवस्था समेत गरेको छ।
उत्पादन योग्य जमिन छ भने उत्पादन योग्य जमिनको स्थिति तथा खाद्य उत्पादनको सन्दर्भमा के कस्ता सम्भावना छन्, त्यस्तो ठाउँहरूमा पानी, मल बिउको स्थितिको कमी हो भने हामी त्यसलाई प्रायोरिटी दिन्छौँ। यदि त्यसो भएन, त्यहाँ श्रमको समस्या हो भने काम गर्ने मान्छेहरूलाई त्यो सम्बन्धी श्रम गर्ने सम्बन्धीको जनचेतना बढाउन जरुर छ। तेस्रो कुरा, हामीले जहाँ खेतीयोग्य जमिन नभएर फलफुल र बिरुवाहरू अथवा तपाईँको अन्य काठहरू बनाउने खालका बिरुवाहरू बनाउने खालको स्थितिलाई पनि त्यसमा त्यो लगानी गरेर थुप्रै आय आर्जनको स्थिति सुरु गर्न सक्छौँ।
कृषि पेसालाई सम्मानित, मर्यादित र कृषकलाई आत्मनिर्भर बनाई कृषिमा आश्रित जनताको जीवनस्तर सुधार गरिने लक्ष्य नगरपालिकाले लिएको छ। रुकुम जिल्लाकै हकमा उपत्यका बेसिटार एवं उत्पादनका लागि प्रशस्त मात्रामा खेतीयोग्य जमिन रहेको चौरजहारी नगरपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी तथा तरकारी बिउ उत्पादन इकाइले कृषकहरूको मन जित्दै गएको छ। ABC reporter Gopal Regmi, Chaurjahari, Rukum.
छोटो समयमा यसरी ग्रामीण बस्तीहरूमा गएर कृषि समूह निर्माण गरी कृषकहरूलाई आवश्यक पर्ने कृषि सामग्रीहरूको पहिचान गरी उनीहरूलाई हस्तान्तरण गर्ने लक्ष्य परियोजना इकाइ जोनले लिएको छ। प्राकृतिक स्रोत र साधनले भरिपूर्ण रुकुम जिल्लामा यस कार्यक्रमले निरन्तरता पाएको छ। गाउँमा रहेका खेतीयोग्य जग्गाहरूमा यसरी गरिएको कृषि फर्मले पक्कै पनि समग्र देशलाई समृद्ध बनाउने ठूलो भूमिका खेल्नेछ। झापा जिल्लाको भरतपुरमा करिब 1 करोड लागतमा सञ्चालनमा आएको पशु बसाला प्रयोगविहीन हुने अवस्थामा पुगेको छ। भरतपुर नगरपालिकाले पशु बसालाको आन्तरिक व्यवस्थापनमा खासै चासो नदेखाउँदा सरकारको 1 करोड रुपियाँ बराबरको लगानी खेर जाने स्थितिमा पुगेको छ। उपभोक्ताको स्वच्छ र स्वस्थ गुणस्तरीय मासु उपभोग गर्न पाउने अधिकार बिस्तारै कुण्ठित हुने हो कि भन्ने आशंका उत्पन्न गराएको छ।
भद्रपुर नगरपालिका कार्यालयको स्वामित्वमा रहेको भद्रपुर 5 स्थित बस पार्क छेउमा रहेको पशु वधशाला प्रयोगविहीन अवस्थामा पुगेको छ। नगरका अव्यवस्थित माछा मासु पसलहरूलाई व्यवस्थित सँगै एकद्वार प्रणालीबाट स्वच्छ तथा सफा माछा मासु बिक्री वितरण गराउने उद्देश्यका साथ नगरपालिकाले ठूलो लगानीमा पशु वधशाला निर्माण गरेको हो। तर अहिले पशु वधशालामा रहेको 10वटा सटर मध्ये 4वटा पसल मात्र सञ्चालनमा छन्। वधशालाभित्र पसल भाडामा लिएर बसेका व्यवसायी अहिले वधशाला छाडेर नगरका चोक चोकमा पसल थापेर माछा मासु बिक्री वितरण गरिरहेका छन्। यसरी सडक तथा बजार क्षेत्रमा जथाभावी माछा मासुका पसल खोल्ने क्रम बढेपछि नगरमा दुर्गन्ध फैलिनुका साथै उपभोक्ताले स्वच्छ तथा सफा माछा मासु खानबाट समेत वञ्चित हुनु परेको छ। पशु वधशालामा भित्रै सञ्चालित मासु पसलका सञ्चालकका अनुसार जथाभावी चोक चोकमा माछा मासु पसल खोल्ने व्यवसायलाई नगरपालिकाले कानुन बमोजिम कारबाही गर्न नसक्दा पशु वधशाला प्रयोगविहीन बन्ने अवस्थामा पुगेको दुखेसो पोखे।
मासु काटेर बेच्छौँ हामी, तर पनि यहाँभित्र गाहकी आउँदैन। अलिक नगरपालिकाले चाहिँ केयर अलिकति वास्ता गरिदियो भने सबै नगरपालिकाले अब सबैलाई समेटेर यहीँभित्र राखेर अलिकति नालासाला बनाएर अलिक व्यवस्था पनि अलिकति टोइलेट सोइलेटको पनि अलिक अप्ठ्यारै छ हामीलाई। यसो टोइलेट सोइलेटको पनि गरिदिएको, पानी निकास नाली साली बनाइदिएको भए राम्रो हुन्थ्यो। बाहिर बाहिरको मासु पसलहरू जम्मै यहीँ भइदिए झन् राम्रो हुन्थ्यो। अब यहाँ बाहिर बाहिर दोकानहरू पनि छन्, अझ आफ्नै साथीहरू छन्, बाहिरको साथीहरू छन्, सबलाई यहीँ समेटेर गर्दाखेरि राम्रो हुन्थ्यो। नगरपालिका यत्रो बसला बनाएर आएको छन्, सब भाडा लाग्थ्यो। अब यसबाट राजस्व उठेको त हामीलाई नै पनि फाइदा हो नि त, यो त त्यसै परिरहेको छ।
सबै अब यहाँको केही पनि सुविधा छैन। यो नगरपालिकाले गर्दा फोहोर उठाउँदैन, हप्तामा कहिले आउँछ कहिले आउँदैन। अनि पहिला झाडु पनि लगाउन आउँथ्यो, अहिले त्यो पनि लगाउन आउँदैन। अनि सबै बाहिर बाहिर गएपछि यहाँ चल्न छोड्यो, अनि चल्न छोडेपछि अनि बन्द पनि भयो।
जस्तो यसको लागि चाहिँ पहल गरिएन, नगरपालिकालाई भनिएन?
नगरपालिकालाई गरेको दुई तिनचोटि गरेको, उठाइन्छ भन्छन्, खोइ अहिलेसम्म उठाएको छैन। हामी पनि भनेको छ यसरी चल्दैन, यहाँ मान्छे नै आउँदैन भन्दा पनि अब मान्दै मान्दैन।
नगरपालिकाले 19 कट्ठा जग्गामा निर्माण गरिएको वधशालामा 1,01,32,340 रुपैयाँ खर्च भएको छ। 2067 चैतमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु पंक्षी बजार प्रवर्धनबाट 38 लाख, तत्कालीन स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट 46 लाख र नगरपालिकाको आन्तरिक स्रोतबाट 15 लाख गरी 1,01,32,340 रुपैयाँ लगानीमा वधशाला निर्माण गरिएको हो। वधशाला निर्माण कार्य सुरुदेखि नै विवादित बनेको थियो। पहिलो चरणको निर्माण कार्य उपभोक्ता समिति मार्फत गराए पनि दोस्रो चरणको कार्य टेन्डर प्रक्रिया मार्फत नगरपालिकाले गराएको थियो। 2070 असारमा सञ्चालनमा आउनुपर्ने वधशाला 3 वर्ष अघि मात्र सञ्चालनमा आएको थियो। नगरपालिकाले वधशाला उद्घाटन नगरी सञ्चालनमा ल्याएको हो। कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपक्षी बजार प्रवर्धन मार्फत जिल्ला पशु सेवा कार्यालय झापाले वधशालालाई व्यवस्थित बनाउन 3 वर्ष अघि 30 लाख रुपैयाँ थप बजेट छुट्याएको थियो। तर नगरपालिकाले 30 लाख रकम लिन अस्वीकार गर्दा आएको बजेट समेत फिर्ता भएको थियो।
करोडको लगानी पनि यो खेरेर गएको छ। यहाँ वास्तै नगरेको यो नगरपालिकाले वास्ता गरेको भए यति खेरै जान्थेन। बेचिरहेको छु बाहिर बाहिर सागर माछातिर उता उता बाहिर बाहिर माछा बेचिरहेको, सब एक ठाउँ पारेको भए सबैलाई राम्रो हुन्थ्यो। हामीलाई अहिले मार्का भइरहेछ।
यता भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठका अनुसार पशु वधशाला र माछा मासु बिक्री केन्द्र फरक भएको बताउँछन्। भद्रपुरमा वधशाला नभएर माछा मासु बिक्री गर्ने ढाँचाको रूपमा भवन बनाएकोले यसलाई बिक्री केन्द्रको रूपमा विस्तार गर्न आवश्यक रहेको उनी बताउँछन्।
आधुनिक प्रकारको बधशाला अलग्गै कुनै एउटा कुनामा चाहिँ बनाएर बधशालाको अलग्गै प्रयोग, माछा मासु बिक्री केन्द्रको अलग्गै प्रयोग भनेर एउटा चाहिँ सरकारी तवरबाट माछा मासु बिक्री घरहरू त्यो अहिले रहेकोलाई सरकारी तवरको अथवा नगरपालिका तहको चन्द्रगढीमा रहेको र यसलाई चाहिँ सरकारी तवरको चाहिँ सेवा सुविधाहरू सहितको बजार व्यवस्थापन गर्नलाई हामी यस वर्ष आर्थिक वर्षबाट पनि केही योजनाहरूसहित अगाडि जानेछौँ।
जथाभावी पसल थापेर माछा मासु बिक्री वितरण गर्ने व्यवसायलाई नगरपालिकाले कानुनी दायराभित्र ल्याउनुपर्छ। ABC reporter Partha Mandal, Jhapa.
झापाको भरतपुर नगरपालिकामा पशु बसाला भएर पनि प्रयोगमा आउन सकेको छैन। पछिल्लो समय चोक चोक र आफूलाई पाएक पर्ने स्थानमा खुल्ला र अव्यवस्थित रूपमा पशुवध हुने गरेको छ। तर निर्माण सम्पन्न भएको पशु बसाला अहिलेसम्म सञ्चालनमा आउन नसक्नु जतिको भद्दाक मजाक के हुन सक्छ? पशु बसालालाई प्रयोगमा ल्याएर जनताको स्वस्थ र सफा मासु खान पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।